नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सदिच्छा र आज हामी फोनहरूको बारेमा सिक्दैछौँ। पहिलेको फोनहरूमा फोन गर्नको लागि थिच्न नम्बरहरू र कुरा गर्नको लागि रिसिभर हुने गर्दथ्यो, तर आजकलका फोनहरूमा तीसँगै अन्य कुराहरू पनि हुन्छन् जसले गर्दा स्मार्टफोन भन्छन्। जुन कुरा हामी स्मार्टफोन चलाउनेहरूको लागि जान्न एकदमै महत्त्वपूर्ण हुन्छ र यदि हामीले त्यस्ता कुरा जान्यौँ भने हामीलाई फोन चलाउन पनि सजिलो हुन्छ। आज हामी हाम्रो फोनहरूको संरचना र सुविधाहरूको बारेमा कुरा गर्छौँ, जसमा हामी आइफोन र एन्ड्रोइड दुईटैको कुरा गर्नेछौँ। सुरुमा देखिने यसलाई स्क्रिन भनिन्छ। हामीले फोन गर्दा खिच्ने नम्बरहरू, टाइप गर्दा देखिने मेसेजहरू, किबोर्डहरू, गेम खेल्दा देखिने स्क्रिनहरू सबै यसमा नै देखिन्छन्। मोबाइलको दायाँ र बायाँपट्टि यसरी दबाउन मिल्ने बटनहरू हुन्छन्। यो बटनलाई पावर बटन भनिन्छ। यसबाट मोबाइल लक र अनलक गर्न सकिन्छ। त्यस्तै यतापट्टि रहेका बटनहरूले आवाज ठुलो र सानो बनाउने काम गर्छ। हामीले भिडियो कल गर्दा, म्युजिक भिडियोहरू सुन्दा हाम्रो आवश्यकता अनुसारले आवाज बढाउन वा घटाउन सकिन्छ। त्यस्तै कुनै कुनै फोनमा यी सबै बटनहरू एकैपट्टि हुन सक्दछन्, जस्तै कि यो फोनमा पावर बटन र भोल्युम बटन एकैपट्टि रहेको छ। त्यस्तै फोनको माथि र तल एकपट्टि ठाउँमा स्पिकर र अर्कोपट्टि ठाउँमा माइक्रोफोन हुन्छ। माइक्रोफोनले हामीले बोलेका आवाजहरू सुन्ने काम गर्दछ र टिप्दछ। हामीले फोन गर्दा हाम्रो आवाज सुनेर अर्को मान्छेलाई सुनाउने, हामीले भिडियो रेकर्ड गर्दा आवाज टिप्ने कार्य माइक्रोफोनले नै गर्दछ। मोबाइल हेरिकन कसैकोमा माथिपट्टि, कसैकोमा तल, कसैकोमा पछाडि पनि यो माइक्रोफोन हुन सक्दछ। त्यस्तै स्पिकर हाम्रो फोनको तल्लोपट्टि रहेको हुन्छ। यसले आवाज दिने काम गर्दछ। हामीले गीत सुन्दाखेरि, भिडियो कल गर्दाखेरि, फोन गर्दाखेरि हामीले सुन्ने आवाज यही स्पिकरबाट सुन्ने गरेका छौँ। त्यस्तै तल्लोपट्टि भागमा चार्जिङ पोर्ट रहेको छ। चार्जिङ पोर्ट मोबाइल अनुसार कहिले तल र कहिले माथि हुने गर्दछ। चार्जिङ पोर्टले मोबाइलको ब्याट्रीलाई चार्ज गर्ने काम गर्दछ र हामीले चार्जरबाट यसरी चार्ज गर्न सक्दछौँ। त्यस्तै कहिलेकाहीँ चार्जिङ पोर्ट र इयरफोन जोड्ने ठाउँ पनि एउटै प्वाल हुन सक्दछ। यो फोनमा एउटै ठाउँमा रहेको छ, तर कुनै कुनै फोनमा इयरफोन जोड्ने ठाउँ र चार्जर भिन्दा भिन्दै हुन सक्छ। जस्तै कि यो फोनमा यो फोनको तल चार्ज गर्ने ठाउँ रहेको छ भने माथि इयरफोन जोड्ने ठाउँ रहेको छ। इयरफोनले मोबाइलबाट आउने आवाज बाहिर ननिकालिकन हाम्रो कानसम्म सुनाउने काम गर्दछ। इयरफोनलाई हामीले यो ठाउँमा जोडेर कानमा राखेर आवाजहरू, गीतहरू, फोनहरू गर्न सक्दछौँ। त्यस्तै मोबाइलको पछाडिपट्टि र अगाडिपट्टि क्यामेरा हुने गर्छ। पछाडिको क्यामेरालाई ब्याक क्यामेरा भनिन्छ, जसबाट हामीले फोटो भिडियोहरू लिन सक्छौँ। त्यस्तै ब्याक क्यामेराको सँगै फ्ल्यास पनि रहेको हुन्छ। यो सानो चिमबत्ती हो जसले अँध्यारोको बेलामा बत्ती बाल्न र अँध्यारोमा फोटो खिच्नको लागि प्रयोग गर्न सकिन्छ। त्यस्तै सेल्फी खिच्नको लागि अगाडि फ्रन्ट क्यामेरा हुन्छ। हामीले यसरी सेल्फी खिच्न सक्छौँ र कुनै कुनै फोनमा अगाडि पनि फ्ल्यास लाइट हुन सक्दछ। त्यस्तै हामीले पावर बटन खिचेपछि हाम्रो लक स्क्रिन खुल्छ। लक स्क्रिनमा समय, मिति र अन्य महत्त्वपूर्ण सूचनाहरू देखाउँदछ। हामीले लक स्क्रिनलाई खोलिसकेपछि होम स्क्रिनमा जान सक्छौँ। होम स्क्रिनमा फोन गर्नको लागि फोनवाला आइकन र अन्य एपहरूको आइकन समेत देख्दछ। यस्ता आइकनहरूमा छोएर हामीलाई कहाँ जान परेको हो त्यहाँ जान सक्छौँ। एपहरू भनेका साना प्रोग्रामहरू हुन् जसबाट हामीले भित्र हेर्न मन लागेको कुराहरू हेर्न सक्छौँ। जस्तै फेसबुक खोलेर हेरौँ है त। फेसबुकको आइकन यहाँ रहेको छ, यहाँबाट फेसबुक खुल्ला हुन्छ। त्यस्तै हामीलाई कुनै एपहरू डाउनलोड गर्न परेमा आइफोनमा एप स्टोर र एन्ड्रोइड फोनमा प्ले स्टोरबाट डाउनलोड गर्न सक्दछौँ। हामीलाई केही लेख्न मन लाग्यो, कुनै नम्बर थिच्न मन लाग्यो भने हामीले यसरी किप्याडको प्रयोग गर्न सक्दछौँ। यो फोन गर्नको लागि प्रयोग हुने किबोर्ड हो भने हामीलाई केही टाइप गर्न मन लाग्यो भने हाम्रो फोनको तल्लोपट्टि यसरी किबोर्ड आउँदछ। अहिलेका स्मार्टफोनहरूमा टच गरेर नै लेख्न सकिन्छ, तर पहिलेका फोनहरूमा यसरी माथि स्क्रिन र तल किप्याड हुने खालको फोनहरू आउँदथे। अहिले पनि कतिपय मानिसहरूले यस्तै खालको फोन प्रयोग गर्नुहुन्छ। फोनको पछाडिपट्टिको भागलाई ब्याक कभर भनिन्छ। यसले फोनलाई धुलोबाट बचाउने काम गर्दछ। कतिपय फोनको ब्याक कभर निकाल्न मिल्छ भने कतिपयको मिल्दैन। ब्याक कभर निकाल्न मिल्ने फोनको भित्र battery, memory card, SIM card जस्ता सामानहरू रहेको हुन्छ।
फोनको ब्याट्रीले फोन चल्नको लागि बिजुली र शक्ति प्रदान गर्ने काम गर्दछ। हामीले नियमित रूपमा ब्याट्रीलाई चार्ज गर्दै चलाउनु पर्दछ। पूर्ण चार्ज गर्ने र डिस्चार्ज गर्दै चलायो भने ब्याट्री स्वस्थ रहन्छ र लामो समयसम्म टिक्ने रहन्छ। फोनको ब्याट्री 20% वा रातो बलुन्जेलसम्म चलाउनु हुँदैन, त्यसले गर्दा ब्याट्री लाइफलाई असर गर्दछ। त्यस्तै प्रत्येक फोनहरूमा सिम कार्ड हुने गर्दछन्। सिम कार्ड भनेको हाम्रो फोन नम्बर हो, जसबाट हामीलाई फोन आउँछ, मेसेज आउँछ र हामीले मोबाइल डेटा पनि प्रयोग गर्न सक्दछौँ। त्यस्तै अहिले बनेका फोनहरूमा सिम कार्डको सट्टामा ई सिम कार्ड प्रयोग हुन्छ, जुन झिक्न र राख्न पर्दैन। फोनहरूमा भिडियोज, फोटोज, एपहरू र सूचनाहरू भण्डारण गर्नको लागि मेमोरी हुन्छ। मोबाइलको आफ्नै मेमोरी हुन्छ, जसमा सम्पूर्ण सूचनाहरू, फोटो, भिडियोहरू समावेश गरिएको हुन्छ र कतिपय फोनहरूमा त्यसको अतिरिक्त भण्डारणको लागि भनेर मेमोरी कार्ड समेत राख्न मिल्ने ठाउँ हुन्छ। हामीले फोनको भित्री र बाहिरी उपयोगी चिजको बारेमा जानकारी लियौँ। अब फोन कसरी चलाउने भन्ने बारे पनि सिकौँ है त। फोनको पावर बटन खिचेर हामीले मोबाइल अन गर्न सक्छौँ र हाम्रो औँलाको मद्दतबाट हामीले यसरी टच गरेर फोन चलाउन सक्दछौँ। विभिन्न एपहरूमा यसरी जान सक्छौँ र फोटोजहरूमा यसरी हामी सार्न सक्दछौँ। त्यस्तै फोनबाट कुनै कुरालाई निहालेर हेर्न छ भने हाम्रो दुई औँलाको प्रयोगले यसरी ठुलो र सानो बनाएर कुराहरू पढ्न सक्दछौँ। फोनका यी भागहरूको बारेमा र तिनको प्रयोगहरूको बारेमा जानेर हामीले हाम्रो स्मार्टफोनहरूलाई सजिलै प्रयोग गर्न सक्छौँ र त्यस्तै हाम्रो साथीभाइहरूसँग कुराकानी गर्दै मोबाइल फोनको आनन्द उठाउन सक्दछौँ। तपाईलाई अब स्मार्टफोन कसरी प्रयोग गर्ने भन्ने जानकारी भयो। सामाजिक सञ्जालमा आफू र आफ्नो परिवारलाई सुरक्षित राख्ने उपायबारे जानकारी लिनको लागि गुलाबी घेराभित्र रहेको हाम्रो भिडियो हेर्नुहोला। यो भिडियो मन परेमा लाइक गर्नुहोला र यस्तै उपयोगी र सिपमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्ह थिच्नुहोला। यसो गर्नाले हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी हुन्छ। आफ्नो फोनमा समाचार, भिडियो, सङ्गीतहरू भोइस सर्च गरेकै भरमा हेर्नको लागि यो भिडियो हेर्नुहोला। त्यस्तै अनलाइनमा दुर्व्यवहार भयो भने के गर्ने भन्ने जान्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।